अब अर्को चरणमा मैले आँचलकुमार शर्माजीलाई अनुरोध गरेँ उहाँका दुईवटा सुललित रचनाहरूको लागि।
धन्यवाद दिग्गज, अग्रज र विशिष्ट व्यक्तित्व भुवन स्टेज दाजु, यस कार्यक्रमका सूत्रधार भएर आज प्रस्तुत हुनुभएको छ, तपाईँलाई शत शत नमन। सर्वप्रथम मलाई यस धरतीमा जन्म दिनुहुने मेरो पिता शिवप्रसाद अधिकारी र स्वर्गीय माता सावित्री अधिकारी प्रति शत शत नमन टक्र्याउन चाहन्छु। गजल लेखनीको दौरानमा केही नामहरू लिनुपर्छ, मैले नलिए अपमान हुन जान्छ। गजल लेखनीको सुरुवातको दौरानमा पहिलो चरण छन्दका गण र बहरका अर्कान चिनाउन मलाई गुरु बनेर लाग्नुहुने मेरो दाजु, मेरो अग्रज साथी, समृद्धि अनुसन्धान तथा प्रकाशनका अध्यक्ष, नेपाली छन्दका साधक, नेपाली भाषाका पनि साधक शिव शर्मा अगाडि हुनुहुन्छ। उहाँको सम्मानमा जोरदार ताली मागेँ मैले यहाँहरूसँग, उहाँलाई शिर झुकाएर नमन। त्यसै गरी साहित्यको यात्रा गर्ने क्रममा मधुबन गोधुलीको साथी मेरो साहित्यको एउटा घर बन्यो, जसका संस्थापक अध्यक्ष हुनुहुन्छ मेरो जोडी गणेशबाबु अधिकारी। एकचोटि उठिदिन अनुरोध गरेँ जोडी तपाईँलाई मैले, उहाँको सम्मानमा जोरदार ताली। त्यसपछि हामी सहयात्री भएर लाग्यौँ, अगाडि बढ्यौँ, यो यात्रा चल्दै रह्यो। मधुबन गोधुलीको साथीको परिवारमा साथ दिने अर्का त्यस्तै गतिलो खम्बा दीक्षा भण्डारी मिस आउनुभएको छ, हजुरलाई एकचोटि उठिदिन मैले अनुरोध गरेँ मिस। त्यही परिवारमा विमला सुवेदी हुनुहुन्थ्यो, तपाईँलाई पनि एकचोटि उठिदिन अनुरोध गरेँ मैले। ऊ सोच्दैन अरूलाई ढाल्न बाहेक, ऊ सोच्दैन अरूलाई ढाल्न बाहेक, भिरलाई आउँदैन खसाल्न बाहेक। ऊ सोच्दैन अरूलाई ढाल्न बाहेक, भिरलाई आउँदैन खसाल्न बाहेक, सब घोडा जस्ता लाग्छन् चेस खेलका, सब घोडा जस्ता लाग्छन् चेस खेलका, सब घोडा जस्ता लाग्छन् चेस खेलका, जान्दैनन् टेढो चाल चाल्न बाहेक।
क्या गजब, सब घोडा जस्ता लाग्छन् चेस खेलका,
सब घोडा जस्ता लाग्छन् चेस खेलका, सब घोडा जस्ता लाग्छन् चेस खेलका, जान्दैनन् टेढो चाल चाल्न बाहेक। रछ्यान रछ्यानका बीचमा होड चलिरह्यो,
रछ्यान रछ्यानका बीचमा होड चलिरह्यो।
रछ्यान रछ्यानका बीचमा होड चलिरह्यो, बाँकी राखेनन् फोहोर पखाल्न बाहेक।
आहा
रछ्यान रछ्यानका बीचमा होड चलिरह्यो, बाँकी राखेनन् फोहोर पखाल्न बाहेक। तिमी अँगालो हाल्दैमा आफ्नो ठान्छौ, घनेन्द्र सर तपाईँलाई यो सेर, तिमी अँगालो हाल्दैमा आफ्नो ठान्छौ, तिमी अँगालो हाल्दैमा आफ्नो ठान्छौ, सोचेन बाघले हरिण अँगाल्न बाहेक।
अरे वाह, अरे वाह वाह, क्या गजब। पुनश्च
तिमी अँगालो हाल्दैमा आफ्नो ठान्छौ, सोचेन बाघले हरिण अँगाल्न बाहेक।
अगाल्न बाहेक
अन्तिम सेर, ऊ केवल भत्काउन दिमाग लगाउने,
ऊ केवल,
ऊ केवल भत्काउन दिमाग लगाउने, मलाई कहिल्यै आएन टाल्न बाहेक।
आहा क्या गजब, भत्काउन दिमाग लगाउने
ऊ केवल भत्काउन दिमाग लगाउने, मलाई कहिल्यै आएन टाल्न बाहेक।
आएन टाल्न बाहेक।
ऊ सोच्दैन अरूलाई ढाल्न बाहेक, भिरलाई आउँदैन खसाल्न बाहेक।
गजब,
मैले पहिलो चरणको पहिलो गजल सिद्ध्याएँ। दोस्रो गजल।
अद्भुत अद्भुत छ।
कुवा हुन्थ्यो र जल कञ्चन, कुवा हुन्थ्यो र जल कञ्चन, हुने गर्थ्यो कुनै बेला।
कुवा हुन्थ्यो र जल कञ्चन हुने गर्थ्यो कुनै बेला।
कुवा हुन्थ्यो र जल कञ्चन, हुने गर्थ्यो कुनै बेला।
वाह,
कुवामै जुनको मापन हुने गर्थ्यो कुनै बेला।
आहा क्या गजब, क्या गजब।
कुवामै जुनको मापन हुने गर्थ्यो कुनै बेला, कुवा हुन्थ्यो र जल कञ्चन हुने गर्थ्यो कुनै बेला। डराए झैँ लजाए झैँ, डराए झैँ लजाए झैँ उनी सामु हुँदाखेरि।
अरे वाह वाह, डराएको हो कि लजाएको खासमा?
अनजान यात्री कहाँ छ?
डराए झैँ,
डराए झैँ लजाए झैँ उनी सामु हुँदाखेरि, मुटुमा जोडको, मुटुमा जोडको धड्कन हुने गर्थ्यो कुनै बेला।
अरे वाह, वाह गजब।
मुटुमा जोडको धड्कन हुने गर्थ्यो कुनै बेला, कुवा हुन्थ्यो र जल कञ्चन हुने गर्थ्यो कुनै बेला। लुट्यो। नजिक बस्ने बहानामा राज सर नमस्कार। नजिक बस्ने बहानामा नआऊ जिस्किँदै भन्थिन्, नआऊ जिस्किँदै भन्थिन्। नजिक बस्ने बहानामा नआऊ जिस्किँदै भन्थिन्। नियम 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 केही, नियम केही त उल्लङ्घन हुने गर्थ्यो कुनै बेला, कुवा हुन्थ्यो र जल कञ्चन हुने गर्थ्यो कुनै बेला। नजिक बस्ने बहानामा नआऊ जिस्किँदै भन्थिन्, नियम केही त उल्लङ्घन हुने गर्थ्यो कुनै बेला।
नियम धेरै त उल्लङ्घन हुने गर्थ्यो कुनै बेला हो कि?
तपाईँ बदमास मान्छे।
नियम धेरै नि उल्लङ्घन हुने गर्थ्यो कुनै बेला। वाह क्या गजब।
प्रशंसाको अगरबत्ती, प्रशंसाको अगरबत्ती जलाएको थिएँ ज्यादै।
प्रशंसाको प्रशंसाको अगरबत्ती,
अगरबत्ती जलाएको थिएँ ज्यादै।
प्रशंसाको अगरबत्ती जलाएको थिएँ ज्यादै। उनी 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 देवी भजन कीर्तन
अरे वाह वाह वाह,
कुनै बेला।
अद्भुत।
उनी देवी भजन कीर्तन हुने गर्थ्यो कुनै बेला, कुवा हुन्थ्यो र जल कञ्चन हुने गर्थ्यो कुनै बेला।
उनी भनेर त नियम उल्लङ्घन गरेका पात्रहरू मात्रै देखाए है।
हुने गर्थ्यो कुनै बेला।
अन्तिम शेरमा आए, अन्तिम शेरमा आए। प्रेमले संसार अडेको छ। यो सम्पूर्ण प्रेम गर्ने प्रेमिल जोडीहरूको लागि, विशेष गरी आजका त्रय जोडीहरूको लागि यो शेर, विशेष गरी गणेन्द्र राधाका लागि। म राधा हुँ हजुर कृष्ण, म राधा हुँ हजुर कृष्ण भनेको बोली गुन्जिन्छ।
म राधा हुँ हजुर
हजुर कृष्ण भनेको बोली गुन्जिन्छ।
म राधा हुँ हजुर कृष्ण भनेको बोली गुन्जिन्छ।
म राधा हुँ हजुर कृष्ण भनेको
बोली गुन्जिन्छ।
म राधा हुँ हजुर कृष्ण भनेको बोली गुन्जिन्छ। जहाँ जान्थ्यौँ जहाँ जान्थ्यौँ, जहाँ जान्थ्यौँ त्यो वृन्दावन हुने गर्थ्यो कुनै बेला, जहाँ जान्थ्यौँ त्यो वृन्दावन हुने गर्थ्यो कुनै बेला, कुवा हुन्थ्यो र जल कञ्चन हुने गर्थ्यो कुनै बेला, कुवामै जुनको मापन हुने गर्थ्यो कुनै बेला।
बुझ्यो, कुरो बुझ्यो। ओहो क्या गजब। जहाँ जहाँ
धन्यवाद।
अद्भुत। आँचलजीले सम्म आउँदाखेरि बिस्तारै यो प्रेक्षालयको उष्मा पनि बढ्दैछ।
गजल सुरु गर्छु। बादल सरी मन थियो अब के दुखेसो गरौँ,
बादल सरी मन थियो अब के दुखेसो गरौँ।
बादल सरी मन थियो अब के दुखेसो गरौँ, पलमै यसै बदलियो अब के दुखेसो गरौँ।
वाह, बादल सरी मन थियो,
बादल सरी मन थियो अब के दुखेसो गरौँ, पलमै यसै बदलियो अब के दुखेसो गरौँ।
वाह, के दुखेसो गरौँ।
कोदो र फापर कहाँ छर्छ्यौ, कोदो र फापर कहाँ छर्छ्यौ तिमी भन ठुली, कोदो र फापर कहाँ छर्छ्यौ तिमी भन ठुली, कोदो र फापर कहाँ छर्छ्यौ तिमी भन ठुली, बारी सबै भासियो अब के दुखेसो गरौँ।
बारी सबै भासियो,
कोदो र फापर कहाँ छर्छ्यौ तिमी भन ठुली, बारी सबै भासियो अब के दुखेसो गरौँ। पानी र डुङ्गा भयो, पानी र डुङ्गा भयो यो जिन्दगीको सफर, पानी र डुङ्गा भयो यो जिन्दगीको सफर, बाटो स्वयं मेटियो अब के दुखेसो गरौँ।
वाह, बाटो स्वयं पानी र डुङ्गा भयो यो जिन्दगीको सफर, सफर
पानी र डुङ्गा भयो यो जिन्दगीको सफर, बाटो स्वयं मेटियो अब के दुखेसो गरौँ।
मेटियो के दुखेसो गरौँ।
हल्ला गरेको त्यही दिनबाट हो, हल्ला गरेको त्यही दिनबाट हो यादले, हल्ला गरेको त्यही दिनबाट हो यादले, हल्ला गरेको त्यही दिनबाट हो यादले,
हल्ला गरेको त्यही दिनबाट हो यादले, मनसँग मन ठोकियो, मनसँग मन ठोकियो, अब के गुनासो गरौँ, के दुखेसो गरौँ।
त्यही दिनबाट हो यादले, मनसँग मन ठोकियो अब के दुखेसो गरौँ। हल्ला गरेको त्यही दिनबाट हो यादले, मनसँग मन ठोकियो अब के दुखेसो गरौँ।
वाह,
लट्टाई धागो मसँग, लट्टाई धागो मसँग चङ्गा बनेकी उनी, लट्टाई धागो मसँग चङ्गा बनेकी उनी, रुखमा गयो अल्झियो अब के दुखेसो गरौँ।
अरे वाह, अद्भुत अद्भुत अद्भुत,
लट्टाई धागो मसँग चङ्गा बनेकी उनी, रुखमा गयो अल्झियो अब के दुखेसो गरौँ। बाबा थिए घर थियो संसार जम्बै थियो अविनाश, बाबा थिए घर थियो संसार जम्बै थियो, घरको निदाल भाँचियो अब के दुखेसो गरौँ।
अरे वाह। बाबा थिए, घर थियो, संसार जम्मै थियो, घरको निदाल भाँचियो, अब के दुखेसो गरौँ।
बाबा थिए घर थियो संसार जम्मै थियो, घरको निदाल भाँचियो अब के दुखेसो गरौँ। बादल सरी मन थियो अब के दुखेसो गरौँ, पलमै यसै बदलियो अब के दुखेसो गरौँ।
आहा,
कार्यक्रमको घेरा अनुसार मैले दोस्रो चरणमा पहिलो गजल आफ्नो गजल वाचन गरेँ, तहत वाचन गरेँ। समकालीन गजलको एउटा गजल वाचन गर्ने मेरो काँधमा अभिभारा आइपरेको छ। गजल साधक सिबी सुनारज्यूको गजल मलाई वाचन गर्ने अभिभारा आइपरेको छ। म यसलाई तरन्नुम गुनगुनाउन कोसिस गर्छु। दुखेर हाँस्नु एउटा, दुखेर हाँस्नु एउटा कला रहेछ प्यारमा, दुखेर हाँस्नु एउटा कला रहेछ प्यारमा, आँसु फुल्न खोज्दछन्, आँसु फुल्न खोज्दछन् वसन्तको बहारमा।
हे छ प्यारमा,
दुखेर हाँस्नु एउटा कला रहेछ प्यारमा, आँसु फुल्न खोज्दछन् वसन्तको बहारमा। भए गुलाब जिन्दगी, भए गुलाब जिन्दगी, कसैको प्यार पाउँथे, भए गुलाब जिन्दगी, कसैको प्यार पाउँथे, हुने थिए अवश्यमा, हुने थिए अवश्यमा हरेकको जुहारमा, हुने थिए अवश्यमा हरेकको जुहारमा। नआऊ आसपासमा, नआऊ आसपासमा भनेर घाम प्रेमको, नआऊ आसपासमा बनेर घाम प्रेमको, हुँदैन आयु शीतको, हुँदैन आयु शीतको, सुकेर जान्छ झारमा, हुँदैन आयु शीतको, सुकेर जान्छ झारमा।
आहा, हुँदैन आयु शीतको सुकेर जान्छ,
भए खरानी देहती, भए खरानी देहती, कुदेर जिन्दगीभरि,
भए खरानी देहती
कुदेर जिन्दगीभरि, परन्तु यी मनुष्य छन्, परन्तु यी मनुष्य छन् अझै पनि हतारमा, परन्तु यी मनुष्य छन् अझै पनि हतारमा।
ओहो, यी मनुष्य छन्। आहा आहा आहा, फेरि फेरि भए खरानी
भए खरानी देहती कुदेर जिन्दगीभरि, भए खरानी देहती कुदेर जिन्दगीभरि, परन्तु यी मनुष्य छन् अझै पनि हतारमा, परन्तु यी मनुष्य छन् अझै पनि हतारमा।
देहती कुदेर जिन्दगी भरि, तुही मनुष्य छन् अझै पनि हतारमा,
नमी थिएन जिन्दगी, नमी थिएन जिन्दगी, बगर भएछ आज यो, नमी थिएन जिन्दगी, बगर भएछ आज यो।
नमी थिएन जिन्दगी, नमी थिएन जिन्दगी।
बसे सधैँ मासमा, बसे सधैँ मासमा, नदीको इन्तजारमा।
ओहो, नमी थिएन जिन्दगी बगर भएछ आज यो, बसे सधैँमा आसमा नदीको इन्तजारमा।
नमी थिएन जिन्दगी, बगर भएछ आज यो, नमी थिएन जिन्दगी, बगर भएछ आज यो, बसे सधैँ मासमा, नदीको इन्तजारमा।
वाह, क्या गजब, क्या गजब, अद्भुत। नदी
तिलाञ्जली दिए रहर, तिलाञ्जली दिए रहर, दुखेर जिउन सक्दिन।
तिलाञ्जली दिए रहर,
तिलाञ्जली दिए रहर, दुखेर जिउन सक्दिन, बरु म बाँचु जिन्दगी, बरु म बाँचु जिन्दगी, सधैँको बेकरारमा,
आहा, बरु म बाँचु जिन्दगी सधैँको बेकरारमा,
सधैँको बेकरारमा। तिलाञ्जली दिए रहर, दुखेर जिउन सक्दिन, बरु तिलाञ्जली दिए रहर, दुखेर जिउन सक्दिन, बरु म बाँचु जिन्दगी, सधैँको बेकरारमा।
तिलाञ्जली दिए रहर।
अन्तिम शेर। उडु म माथि माथि त्यो, उडु म माथि माथि त्यो, चरासरी सगरभरि, उडु म माथि माथि त्यो, चरासरी सगरभरि, लगाम दिन्छ दुःखले, लगाम दिन्छ दुःखले, दुःखले, लगाम दिन्छ दुःखले, सधैँ मेरो विचारमा, लगाम दिन्छ दुःखले, सधैँ मेरो विचारमा।
वाह वाह वाह, म दिन्छु।
दुखेर हाँस्नु एउटा कला रहेछ प्यारमा, आँसु फुल्न खोज्दछन् बसन्तको बहारमा, बसन्तको बहारमा। हस्, धन्यवाद।
धन्यवाद आँचलज्यू, उहाँले दुईटा रचनाहरू वाचन गर्नुभयो। म आँचलकुमार शर्मासम्म पुगेँ। अब उहाँलाई मैले उहाँको पारी, उहाँको पठन र उहाँको मन, उहाँको यो पठनको जादुमय कलाले सबैलाई मन्त्रमुग्ध पारिदिन हुन म आँचलजीलाई आग्रह गर्दछु। आँचलजी, पालो यहाँको।
फेरि पनि भयो, धन्यवाद भुवन दाई। यो भागदौड कस्तो, यो भागदौड कस्तो सपना हतार गर्छन्, यो भागदौड कस्तो सपना हतार गर्छन्, सपनाको मोहमा यी आँखा हतार गर्छन्। यो भागदौड कस्तो सपना हतार गर्छन्, सपनाको मोहमा यी आँखा हतार गर्छन्। आँधीको जोसदेखि, आँधीको जोसदेखि थाकेको छैन पन्छी, आँधीको जोसदेखि थाकेको छैन पन्छी,
आँधीको जोसदेखि थाकेको छैन पन्छी,
आँधीको जोसदेखि थाकेको छैन पन्छी, श्रद्धाञ्जलीका लागि ब्याधा हतार गर्छन्। आँधीको जोसदेखि थाकेको छैन पन्छी, आँधीको जोसदेखि थाकेको छैन पन्छी, श्रद्धाञ्जलीका लागि ब्याधा हतार गर्छन्। आँधीको जोसदेखि थाकेको छैन पन्छी, आँधीको जोसदेखि थाकेको छैन पन्छी, श्रद्धाञ्जलीका लागि ब्याधा हतार गर्छन्। कछुवा अघि खरायो हार्ने कसैले सोच्ला?
कछुवा अघि खरायो हार्ने कसैले सोच्ला,
कछुवा अघि खरायो हार्ने कसैले सोच्ला? कछुवा अघि खरायो हार्ने कसैले सोच्ला?
हार्ने कसैले सोच्ला।
विश्वास सुस्त हिँड्छन्, शङ्का हतार गर्छन्।
विश्वास सुस्त हिँड्छन्, शङ्का हजार गर्छन्। क्या गजब! पुनः पुनः जाओस्, फेरि जाओस्।
कछुवा अघि खरायो हार्ने कसैले सोच्ला? कछुवा अघि खरायो हार्ने कसैले सोच्ला? विश्वास सुस्त हिँड्छन्, शङ्का हतार गर्छन्।
शङ्का हतार गर्छन्। क्या गजब! आहा,
ज्यादै उकुस मुकुस छन्, ज्यादै उकुस मुकुस छन्, मनमा अनेक कुण्ठा। ज्यादै उकुस मुकुस छन्, मनमा अनेक कुण्ठा, पर्दा अगाडि आउन लज्जा हतार गर्छन्।
अरे वाह, आहा आहा, ज्यादै उकुस मुकुस छन्।
ज्यादै उकुस मुकुस छन्, मनमा अनेक कुण्ठा, ज्यादै उकुस मुकुस छन्, मनमा अनेक कुण्ठा, पर्दा अगाडि आउन लज्जा हतार गर्छन्।
गजब, अद्भुत अद्भुत, आहा क्या गजब!
एउटा फिलिङ्गो आयो,
एउटा फिलिङ्गो आयो,
एउटा फिलिङ्गो आयो, सारा डढेलो लायो।
आहा, एउटा फिलिङ्गो आयो, सारा डढेलो लायो।
एउटा फिलिङ्गो आयो, सारा डढेलो लायो। एउटा फिलिङ्गो आयो, सारा डढेलो लायो, सारा डढेलो लायो। झिल्को झिल्को समात्न अहिले,
झिल्को समात्न अहिले, आहा, झिल्क एउटा फिलिङ्गो आयो, फिलिङ्गो आयो, सारा डढेलो लायो।
झिल्को समात्न अहिले, चिम्टा हतार गर्छन्। एउटा फिलिङ्गो आयो, सारा डढेलो लायो। झिल्को समात्न अहिले, चिम्टा हतार गर्छन्।
आहा क्या गजब!
त्यो फुलमाथि, त्यो फुलमाथि उसै हिंस्रक हुँदैन भौरो।
त्यो फुलमाथि, त्यो फुलमाथि उसै हिंसक हुँदैन भँवरो, उसै।
त्यो फुलमाथि उसै हिंस्रक हुँदैन भौरो, त्यो फुलमाथि उसै हिंस्रक हुँदैन भौरो। यौवन र वासनाले ज्यादा हतार गर्छ।
अरे क्या गजब! पुनश्च त्यो फुलमाथि त्यस्तै
त्यो फुलमाथि उसै हिंस्रक हुँदैन भौरो, त्यो फुलमाथि उसै हिंस्रक हुँदैन भौरो, यौवन र वासनाले ज्यादा हतार गर्छन्।
ज्यादा हतार गर्छन्।
यो भागदौड कस्तो,
थाहा छ, थाहा छ।
यो भागदौड कस्तो,
यो भागदौड कस्तो, सपना हतार गर्छन्, सपनाको मोहमा यी आँखा हतार गर्छन्।
हतार गर्छन्। क्या गजब, आहा क्या गजब। तेस्रो चरणको दोस्रो गजल।
तरन्नुम कोसिस गर्छु। भएको खोजी हो तिम्रो, भएको खोजी हो तिम्रो, न व्यथा हो न पीडा हो।
भएको खोजी हो तिम्रो, न व्यथा हो न पीडा हो।
भएको खोजी हो तिम्रो, न व्यथा हो न पीडा हो। आँखाबाट बग्ने आँसु तिम्रो निम्ति चिन्ता हो।
यी
आँखाबाट बग्ने आँसु तिम्रो निम्ति चिन्ता हो। म भर्खर पालुवा हाल्दै, म भर्खर पालुवा हाल्दै गरेको एक बिरुवा हुँ।
म भर्खर पालुवा हाल्दै गरेको एक बिरुवा हुँ।
म भर्खर पालुवा हाल्दै गरेको एक बिरुवा हुँ। तिमी देखाऊ त्यो तिम्रो, त्यो तिम्रो, तिमी देखाऊ त्यो तिम्रो झलक पानीको थोपा हो।
तिमी देखाऊ
त्यो तिम्रो झलक पानीको थोपा हो। उसैको चाहना हुन्छ, उसैको चाहना हुन्छ, उसैको प्रार्थना हुन्छ।
उसैको चाहना हुन्छ,
उसैको चाहना हुन्छ, उसैको प्रार्थना हुन्छ। उसैको चाहना हुन्छ, उसैको प्रार्थना हुन्छ। भरोसा हो, भरोसा हो र श्रद्धा हो, भरोसा हो र श्रद्धा हो, यसैले प्रेम पूजा हो।
भरोसा हो र श्रद्धा हो,
यसैले प्रेम पूजा हो। बिसन्चो छौ कि, बिसन्चो छौ कि यी आँखा फरफरायो भन्न थाल्दैछिन्। बिसन्चो छौ कि यी, बिसन्चो छौ कि आँखा फरफरायो भन्न थाल्दैछिन्। बिसन्चो छौ कि आँखा फरफरायो भन्न थाल्दैछिन्। बिसन्चो छौ कि आँखा फरफरायो भन्न थाल्दैछिन्। यो आत्माको कुरा बुझ्ने, यो आत्माको कुरा बुझ्ने, यो आत्माको कुरा बुझ्ने भनेको नै त्यो आत्मा हो।
यो आत्माको कुरा बुझ्ने
भनेको नै त्यो आत्मा हो। अन्तिम सेटमा छु।
धन्न आज भाउजू अगाडि हुनुहुन्छ।
बिसन्चो छौ कि आँखा फरफरायो भन्न थाल्दैछिन्।
क्या गजब।
यो अन्जान यात्रीले यो अन्जान यात्रीले आज मेरो घर बिगारेर
समर्पणको चाहियो।
उहाँ यही आउनु भएको छ म्याडम, चिन्ता लिनु पर्दैन फरायो भन्न थाल्दै
बिसन्चो छौ कि आँखा फरायो भन्न थाल्दैछिन्। यो आत्माको कुरा बुझ्ने भनेको नै त्यो आत्मा हो।
हो, भनेको नै त्यो आत्मा हो।
अन्तिम शेर। मलाई जिन्दगी भन्दा, मलाई जिन्दगी भन्दा यही मुटु प्यारो लाग्दैछ।
मलाई जिन्दगी भन्दा मलाई जिन्दगी भन्दा यही मुटु प्यारो लाग्दैछ।
जिन्दगी भन्दा यही मुटु प्यारो लाग्दैछ।
मलाई जिन्दगी भन्दा यही मुटु प्यारो लाग्दैछ। मलाई जिन्दगी भन्दा यही मुटु प्यारो लाग्दैछ। उनी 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 आनन्दले बस्ने, उनी आनन्दले बस्ने, उनी आनन्दले बस्ने मुटुको चार कोठा हो।
उनी उनी आनन्दले बस्ने, आहा गजब।
उनी आनन्दले बस्ने मुटुको चार कोठा हो।
उनी आनन्दले बस्ने मुटुको चार कोठा हो,
मलाई जिन्दगी भन्दा यही मुटु प्यारो लाग्दैछ।
प्यारो लाग्दै
उनी आनन्दले बस्ने मुटुको चार कोठा हो। भएको खोजी हो तिम्रो, न व्यथा हो न पीडा हो।
न पीडा हो।
यी आँखाबाट बग्ने आँसु तिम्रो निम्ति चिन्ता हो। तिमी देखाऊ त्यो तिम्रो झलक पानीको थोपा हो। भरोसा हो र श्रद्धा हो, यसैले प्रेम पूजा हो। यो आत्माको कुरा बुझ्ने भनेको नै त्यो आत्मा हो। उनी आनन्दले बस्ने मुटुको चार कोठा हो। हस्, धन्यवाद।
धन्यवाद आँचलकुमार शर्मा।